Subba Digital, enjoy with us.
Nepali चलचित्रको बजारमा चलचित्र म त तिम्रै हुँबाट नेपाली रजतपटमा प्रवेश गरेका र हाल प्रदर्शनरत चलचित्र पोइ परेकालेका नायक आकाश श्रेष्ठले प्रशंसकहरूको साथमा आफ्नो जन्मदिन मनाएका छन्। चलचित्र म त तिम्रै हुँबाट चलचित्र क्षेत्रमा प्रवेश गरी त्यसपछि चलचित्र तिमीसँग, रामकहानी, पोइ परेकाले, ब्ल्याकमा अभिनय गरी लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएका छन्। नायक आकाश श्रेष्ठको जन्मदिनको अवसरमा फ्यानहरूले आयोजना गरेको विशेष कार्यक्रममा पुगेर उनले आफ्नो जन्मदिन मनाएका हुन्। छायाङ्कन सम्पन्न भई प्रदर्शनको तयारीमा रहेको चलचित्र सम्हालिन्छ कहिले मन र छायाङ्कनको क्रममा रहेको चलचित्र सम्झना बिर्सनामा समेत अभिनय गरिसकेका र गर्न लागेका नायक आकाश श्रेष्ठले आफ्नो जन्मदिनको अवसरमा फ्यानहरूले दिएको यो मायाले आफूलाई निकै नै खुसी लागेको बताएका छन्। साथै उनले उक्त अवसरमा फ्यानहरूको यस किसिमको माया नै सबथोक भएको सुनाएका छन्। नायक आकाशको जन्मदिनमा आकाश पूजा फ्यान क्लबले आइफोन समेत गिफ्ट दिएका थिए। एक समय नेपाली चलचित्रको बजारमा चर्चाको शिखरमा रहेकी र पछिल्लो समय लामो समयदेखि मुम्बईमा बस्दै आएकी नायिका निरुता सिंह यतिबेला नेपाल आएकी छिन्। नायिका निरुता एक समय बलिउड चलचित्रको नगरीमा एक छत्र राज गर्न सफल अभिनेता गोविन्दा र पत्नी सुनिता आहूजाको साथमा नेपाल आएकी हुन्। नायिका निरुता अभिनेता गोविन्दा र गोविन्दाको पत्नी सुनिता बुधबारदेखि वीरगञ्जमा आयोजना हुन लागेको स्वर्णिम चलचित्र महोत्सवमा सहभागी हुनका लागि नेपाल आएका हुन्। स्वर्णिम चलचित्र महोत्सवमा सहभागी हुनका लागि नेपाल आएका गोविन्दले त्रिभुवन विमानस्थलमा मिडियाकर्मीसँग कुराकानी गर्दै आफू पूजा गर्न बारम्बार नेपाल आउने गरेको तर यसपटक भने चलचित्र क्षेत्रबाटै निमन्त्रणा पाएर दोस्रो पटक नेपाल आएको बताएका छन्। साथै उक्त अवसरमा नायक गोविन्दाले जुन खालको माया र प्रेम तपाईहरूले मलाई दिनुभएको छ यसका लागि आफू निकै नै आभारी रहेको पनि बताएका छन्। साथै स्वर्णिम चलचित्र महोत्सवमा सहभागी हुन पाउँदा खुसी लागेको बताएका गोविन्दाले नेपालको गुन्द्रुकको झोल र भात खान मन लागेको बताएका छन्। त्यसैगरी कार्यक्रमको सिलसिलामा नेपाल आएकी नायिका निरुता सिंहले पनि दर्शकहरूले आफूलाई धेरै माया दिएको बताएकी छिन्। साथै उनले गोविन्दासँग भेट हुँदा खुसी लागेको भन्दै उनले गोविन्दाको प्रशंसा पनि गरेकी छिन्। स्वर्णिम चलचित्र महोत्सव नेपाल चलचित्र निर्माता संघले आयोजना गर्न लागेको हो भने यो महोत्सव कार्तिक 21 गतेबाट 23 गतेसम्म वीरगञ्जमा आयोजना हुँदैछ।
नायिका केकी अधिकारी अहिले आफू अभिनीत चलचित्र छ माया छपकैको सफलतामा दङ्ग छिन्। जीवनमा नै पहिलो पटक सुपरहिट चलचित्र पाएकी केकीको खुसीको सीमा नै छैन। लामो समयदेखि चलचित्र क्षेत्रमा सक्रिय भएर काम गरिरहेकी केकीको 25वटा चलचित्र फ्लप हुँदा पनि उनले कहिले हार मानिनन्। 26औं चलचित्रबाट उनले ठूलो सफलता पाएकी छिन्। चलचित्र सफल भए पनि केकीले पूर्ण जस नपाउने निश्चित थियो, कारण दीपकराज गिरी र दिपाश्री निरौलाको सफल टिम हो। कलाकारहरूको जम्बो टोली र सफल ब्यानरमा काम गरेकाले केकीले सफलताको जस लिन पाइनन्। तर पनि निर्माण पक्षले विश्वास गरेर चलचित्रमा लिएकाले केकी खुसी छिन्। चलचित्रमा केकी भन्दा अरू नायिका भएको भए पनि यसको व्यापारमा ठूलो असर पर्ने थिएन। तर केकीका लागि भने अब राम्रो चलचित्र रोजेर खेल्दा दर्शकले पत्याउँछन् भन्ने आशा पलाएको थियो। केकीले भनेकी छन्, यो चलचित्रको सफलताले मलाई धेरै कुरामा फाइदा गरेको छ। हरेक कलाकारले आफ्नो करियरमा सफल चलचित्र खोजिरहेका हुन्छन्। आफ्नो चलचित्रलाई धेरैले हेरिदिए हुन्थ्यो भन्ने हुन्छ, तर मेरो यो कुरालाई छ माया छपकैले पुरा गरिदिएको छ। अझ यो चलचित्र त ब्लकबस्टर नै भइदियो। मलाई विश्वास गरेर यो टिममा लिनुभयो। दीपक दाई र दिपा दिदी लगायत सम्पूर्ण टिमप्रति आभारी छु।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
निर्माण घोषणादेखि नै चर्चा बटुल्न सफल चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शनी मिति सार्वजनिक गरिएको छ। चलचित्र म यस्तो गीत गाउँछुको सफलतापछि निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्माण भएको चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शनी मिति तय गरिएको हो। नायिका पूजा शर्मा र नायक पल्सा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शनी मिति फागुन 23 गतेलाई तय गरिएको छ। चलचित्र म यस्तो गीत गाउँछुका हिट जोडी पूजा शर्मा र पल्साको मुख्य भूमिका रहेको उक्त चलचित्रको छायाङ्कन लगभग सकिसकेको पनि बताइएको छ। चलचित्रलाई काठमाडौँभित्र रिच इन्टरटेनमेन्ट र जीजीए ग्रुपले वितरण गर्नेछ भने काठमाडौँ बाहिर एफटी कम्पनीले वितरण गर्नेछ।
आफ्नै सम्झी परेली भने तिमी, भन्छु आज मनका कुरा।
चलचित्र जीवन काँडाकी फूल यही आउँदो शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। साहित्यकार झमक घिमिरेको सफल कृति जीवन काँडाकी फूलमा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रले नेपाली दर्शकहरूको मन जित्नेमा निर्माण पक्ष आशावादी रहेका छन्। साथै चलचित्रमा झमकको बहिनीको भूमिकामा प्रस्तुत भएकी नायिका सारिका घिमिरे पनि उक्त चलचित्रलाई लिएर निकै उत्साहित रहेकी छिन्। नायिका सारिकाले साहित्यकार झमकको बहिनीको भूमिकामा अभिनय गर्नको लागि आफूले निकै नै मेहनत गरेको पनि बताएकी छिन्। नायिका सारिकाले चलचित्रको छायाङ्कनको दौरानलाई सम्झँदै आफूले एक दृश्यमा झमकलाई बोक्नुपर्ने थियो, यो दृश्यका लागि आफूले 21 टेक खाएको बताएकी छिन्। साथै उनले झमकजीलाई बहिनीले बोक्ने शैलीमा बोक्नका लागि मैले खुबै मेहनत गर्नु परेको बताएकी हुन्। नेपालमा सफल कृतिमाथि चलचित्र बने पनि ती चलचित्रले कृतिलाई न्याय गर्न नसकेको आरोप लागिरहेको समयमा नायिका सारिकाले साहित्यकार झमक घिमिरेको सफल कृति जीवन काँडाकी फूलमा आधारित रहेर निर्माण गरिएको यस चलचित्रलाई बनाउनको लागि निर्माण टिम सचेत रहेको पनि बताएकी छिन्। साथै उनले जीवन काँडाकी फूललाई चलचित्रमा उतार्ने क्रममा आफूहरू पुस्तकभन्दा बाहिर नगएको र पुस्तककै कुरालाई चलचित्रमा ढाल्नका लागि निर्माण टिमले लामो तयारी गरेको पनि बताएकी छिन्। चलचित्र जीवन काँडाकी फूल हेरेर हलबाट बाहिर निस्कँदा दर्शकको आँखामा आँसु आउँछ, तर उहाँहरूलाई चलचित्रले निराश भने नबनाउने बताएकी छिन्। चलचित्र विनोद विष्टको निर्माण निर्देशनमा निर्माण भएको छ।